आकाश गुडुडु गर्दैछ माथि। हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते।
ल सबैलाई नमस्ते। आकाश कराएर के छैन, पानी परेर सेलसेल। आज चाहिँ लोकल कुखुरामा कान्छीले बिरयानी बनाएछ। म त मस्त निदाएछु। यसो यसो गरेर बोलाउँदाखेरि म त अँ भएको किनभने त खानु बोलायो, निदाएछु म त। बिहान यसो खाएर सुतेछु, निदाइ निदाइ भएछु। कान्छीसँग सबै बनाएको। आज चाहिँ कुखुरा पनि सफा सुगर सबै उसैले आफै बनाएको है।
छाला सबै प्यालेको।
त्यहाँदेखि उसैले आफैले गरेको, नभए त मैले गर्छ नि अरू बेला। ल उसले बनायो नि त। यता रायता के हो जति भन्छ है मेरो प्यारे काइला ज्वाइँ साहबले यतातिर बनाएको है, यता चाहिँ साइडमा राखिदिएको। अनि चाहिँ किबी अनि आँप स्याउ है, आँप झन्डै भएछ।
एप
यो चाहिँ सकियो। यो चाहिँ आजभोलि त कस्तो आनन्दको भएको छ। अचार त दुई बम खाइसक्यो है।
ल सुरु गरौँ है।
भात पनि तताएर खाँदैन, ओभनमा फ्राई गरेर कान्छी त्यसो।
कस्तो मिठो हुन्छ।
अनि मुलाको अचारसँग स्याम किस्याम खाइदिन्छ कान्छी दिजूले है। न त सधैँ त ओभनमा ततायो, उब्रेको पुब्रेको सब्जी छ भने खान्छ नि त, खाँदैन सब्जी तब्जी, मुलाको अचार र भात भुट्यो कि।
खा।
ल यस अचार त यस्तो दामी भएको छ, ओहो पिरो फेरि।
हामीले मनपर्ने खालको भएको छ।
हो हो, फेरि यो पहिलो कुरा, दोस्रो कुरा यो अलिक यो तेल लगाएको नि त, यो उयो वाला मिठो हुँदैछ टेस्ट त्यसको। अझ तोरी पाउनु पाए त दामी हुन्थ्यो।
अनि फेरि अकबरेको पेस्ट, अकबरेको दुलो,
अकबरेको धुलो कस्तो दामी छ। लु अचारको खाने यता लगाएर खाने। ल कान्छी दिजूले बनाउनु भएको, म त निदा अघि भने पोखिसकेको छ भात पनि तलसम्म रहेछ है।
आजको बिरयानी।
ए ऊ टेबलसम्म पोखिसकेको छ। ल ल यता अलिक राखौँ है। ल फसी खाएर पनि एउटा खाऊ न, टेस्ट थाहा पाउँछ, खाऊ त, चिसो छ। ए किबी, ए खाऊ न एउटा।
मिठो रहेछ न, येल्लो कलरको क्या।
यो कान्छीले दिएको लगभग लगभग 15 दिन एक महिना हुन लाग्छ होला, उसले कोटाउँदैन नि। कता छ पिरो कता छ अमिलो मात्रै कोटाउने हो।
वाउ,
मिठो भएछ है। दामी छ,
दामी।
मिठो छ। ल यति चाहिँ मैले चिसो खानु पर्यो, अलिक गर्मी गर्मी छ, हर्र पानी परेको छ। दिदी के खाने दिदी भन्दै कान्छीले, तिमी के खानु मनपर्छ? तुन्द्रुङको झोलो खानु मन छ भने चाहिँ 1 2 3 उठिहालेर किचन छिरिहालेँ म। यस्तो बिरयानी सिरयानी त त्यति साह्रो खासै बनाउनु जान्दिनँ नि त। ल वाउ, घिउ बनाएर चाहिँ मजाले। यो मुलाको अचार त फेरि यस्तो दामी छ।
4 चम्ची लगाएको घिउ आज।
4 चम्ची म त डल्लै लान्छु, उसले त थोरै लाउँछ क्या। वाउ, अनि मै बनाउँछु दिदी बिरयानी खाऊँ भन्यो, लु त भन्यो, सुतेँ म त बक्कु। किन किचनमा ल्याङ ल्याङ लुङ लुङ ल्याङ ल्याङ गरेर राख्नु हौ है।
गिलास मात्रै लगाएर लिएर आएछु, पानी नै हालेन रहेछ।
अब अहिले भरे खायो भने चाहिँ हुन्छ नि, अलिकति यो हिचुके भयो भने ठिकै छ।
ठिकै छ।
मासु मासु। यो चाहिँ प्रायः जस्तो हामीले प्रायः जस्तो त्यो ब्रोइलर भन्दा पनि यसो लोकलहरू गिरिराजहरू चाहिँ प्रायः जस्तो घरमा युज हुन्छ, मिठो हुन्छ।
कोइलर के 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 भन्नेहरू है।
हुन्छ त। अनि ब्रोइलर खानु मन लाग्यो भने चाहिँ मजाले ड्राई फ्राई गरेर त्यसरी खानु मनपर्छ। मुलाको अचार त कान्छीले त 3 चम्चा खाइदिन्छ हौ। हिजो त बाहिर जानुपर्ने थियो ऊ, अनि दिदी म तपाईँ के खानुहुन्छ अरे, म त केही पनि खाँदिनँ, भरे खानु मन लाग्यो भने ब्रोड सोड तताएर खान्छु, तिमी के खानु मन छ भने उसले चाहिँ फ्रिजमा बासी उब्रेको भात थियो त्यो खान्छु भनेर म्यासेज लेख्यो मलाई। अनि उठेर ओभनमा तताएर गुवा मात्रै गर्दै थियो, म त नखाने तताएर नखाने नखाने अरे, के गरेर खान्छ त अनि चिसो भात घिउमा भुटेर म त मुलाको अचारसँग समसम खान्छु अरे।
कस्तो मिठो हुन्छ नि है।
अप्पो भुटेर छोरीले त अनि 3-4 चम्चा अनि एकचोटि छुयो, यो बट्टा फोर्यो,
ए हेलो, यता बोल्ने मात्रै होइन, यसो भातलाई पनि समाल त।
अन्त बिल्ला भयो त मेरो त काटेँ। ओ साडी चाहिँ फेरि तपाईँको त ला है अँ बोकेछ यहाँ,
छान्नु म टिपिदिन्छु।
ला है अँ लु है मेरो त ल ल थोरै थोरै लगाउँदैन, थोरै लिएर फेरि पसिना चलाउँछ छैन होइन। लु तर मुलाको अचार कस्तो मिठो भयो नि, तोरी सोरीको मसला दामी। रायता चाहिँ अलिक एकछिनमा राख्ने है तै।
हामीले चाहिँ तर बिरयानी समटाइम मात्रै क्या, तर तुरुन्त जोसँग खानु सम मजा आउँछ। अब हुन्छ त पानी खाने कोक भन्दा म लिएर आउँछु।
तर कोक खानुपर्छ होला हौ आज, किनभने घिउ झ्याप्पै लगाएको छ।
भन, मनपर्छ मलाई त यस्तो त।
मैले लामो भयो मुलाको अचारसँग
के मिठो भयो कि मुलाको अचार?
क्या चुहाएको हुन्छ।
तर त्यत्रो पहिला पहिला इयर पनि लगाउँदा यसपालिको जस्तो मिठो नभएको नि, के खाँदै बिर्सिन्छ हामी त फेरि।
यो हामीले धेरै
मिठो भएको यसपालिको त मुलाको अचार त।
हामीले अस्तिको वर्ष लगाएन क्या हो क्या, त्यही भएर है के लगायो
पहिलाको वर्ष त हामीले त पुरानै खाँदै बस्यो नि त।
अब अस्ति पुरानो खाएको त।
अहिले पनि लगाउँदैन थियो होला, सक्दै सक्दै आयो नि त। यो त बाफ्रे ओभर मिठो। हेट हुन्छ। अब बयमको अचारहरू खासै मिठो हुँदैन भन्नुहुन्छ, यसो के अरे लामो खानु हुँदैन, हेल्दी होइन भयो, कस्तो खानु मन लाग्यो।
भन्छ फेरि कोरियनहरूले तिनीहरूले है सबै किम्चीहरू प्रायः जसो सबै त्यस्तै गरेर खान्छ, मोलेर बयममा राखेर।
अब तिनीहरू पहिलादेखि पिरो सिरो नखाएर होला नि।
कोरियनहरूले त लास्टै पिरो खान्छ भन्छ त।
हामीले रोगले सम्बन्ध चाहिँ हामी नेपालीहरू छ जस्तो लाग्छ।
हामीलाई चाहिँ त्यो थाहा भएको होला क्या, उनीहरूलाई पनि लाग्छ होला नि।
खास बयमहरूको खानु हुँदैन अचारहरू भन्नुहुन्छ नि प्रायः। फेरि मान्छे पछि फेरि के गर्ने होला, डल्लै कुरा दुईजना खान्छ आम्मै हौ।
दुईलाई झन् मासु मासु पऱ्यो।
अर्को
दहीसँग यो खानु न, हालिदिउँ
खान्न है, टेस्ट लतर पतर हुन्छ र। तिमी खाऊ त। खाऊ थोरै टाइप थोरै यता।
खाउला साइडमा हाल्दै खानु।
ल दामी।
वाउ,
वाह,
झोल मुखमा पर्दा चाहिँ घाँटी नै आनन्द हुने।
त्यो तुन्द्रो खाने बानी भएर क्या हामी यो।
वाउ,
तर कोही कोही यसो पनि मिठो हुन्छ नि। यो डेनिसले कसरी खान्छ होला यस्तो फलमासु यस्तो मन पराउँछ, म त अड्किन्छु त।
फलमासु हाम्रो फ्यामिलीमा खाने भनेको उयो मात्र होला, नभए हामी प्रायः सबैले उतै खान्छ है, हड्डी नै खान्छ।
हड्डीहरू
फेरि चाहिँ हड्डी खानै जान्दैन,
त्यो सानो जस्तो खुवायो त्यस्तो रहेछ हौ।
मासु मासु अनि हड्डी खायो भने धेरै जस्तो थोरै जस्तो खायो भने धेरै जस्तो फाल्ने, हड्डी राम्रोसँग नतान्ने क्या।
हड्डी नतान्ने होइन, हड्डीमा टाँसेको मासु तान्नु नजान्ने क्या। हड्डी त पऱ्यो, नलाइदिनु नलाइदिनु म त नखाने भन्छ हड्डी। यस्तो पायो भने चाहिँ मान्छे आफ्नो खुवायो क्या।
हामी चाहिँ फेरि फलमासु धेरै पऱ्यो भने मलाई नहालिदिनु नहालिदिनु,
अनि नहालिदिनु भन्दैछ भने ऊ साथी सबै खाइसक्यो भनेर फेरि भन्नु होला, बाध्यतामा पऱ्यो कि म बाध्यतामा।
बिचरा आज त तपाईँलाई त लास्टै धेरै पऱ्यो, फाल्नु परेन, सिँगै कुखुरा ल्याएको नि त, त्यही भएको भएर क्या।
मिठो बनाएर बनाउँछु, मजाले घिउ लगाएर बनाउँछ, दामी भएछ हौ। खै ऊ चाहिँ अड्किन्छ कि अड्किँदैन घाँटी।
नेपाल जाँदा सँगै त बसेर खाइन्छ, हाहा र हो हाहा र हो गरेर हेरिँदैन मुखतिर।
आफ्नै धुनमा हुन्छ। तर मेरो दिदीलाई पनि फलमासु फलमासु मनपर्छ हौ। मान्छेलाई बानी होला क्या है।
यो पकपकी त अब हिक्ली आउँछ ल।
कोलाले।
आइस यहाँ म छु नि, छेउमा ल्याउँछु नि। अलि लाग्यो।
सब थोक मलाई।
घिउ त पाउँछ। के चाहिँ राख्यो तिमी चाहिँ ताली मार्न लाग्यो म खाइसकेपछि टट।
तपाईँलाई आज मासुले डिस्टर्ब गरेँ क्या है।
मासु छ। खाना खाने भने ल्याइन्छु। अब कि आकाश कराएको सुन्यौ?
आकाश कराएको है। मैले यहाँ आएर कति पछि थाहा पाउनु थालेको आकाश यहाँ पनि कराउँदो रहेछ भनेर।
अब संसार एउटै होइन त।
हो त, तर मैले अहिलेसम्म याद नगर पानी ल्याइदिउँ।
कोकले नि हाम्रो त सुप भएन जस्तो हुन्छ, हिग्लिक हिग्लिक हुन्छ त्यो खालको भयो।
जान लिएर आउनु।
मैले ल्याउँछु र कोकले को खाने रेड बुल हो ठुलो सानो
कोला लिएर आउनु। सानो।
ल।
त्यो ठुलो त तपाईँ जत्रै कसले खान्छ त्यो।
बिजाको पनि छैन, फ्रिजमा छैन, बाहिरै छ। ल म लिएर आएको छु अब नै। हिग्लिक हिग्लिक हुन्छ त। खानु दुईजना खाइसकिहाल्छ। कति लिटर छ? एक पाउ होला,
2.5 होला नि।
आधी लिटर रहेछ। अब खाइहाल्छ नि। सालीदेखि घाँटीमा परेपछि तनाउन न हो फेरि। लु खाऊ तिमी खाऊ त।
खानु खानु।
ठिक छ जै पनि। आज गर्मी गर्मी छ क्या, दुममा छ नि त, तर घाम चाहिँ टनटन फुर्छ लागेको छैन, तर गर्मी लिइरहेछ जिउले। आनन्द आयो।
वाउ।
अचार खाने मुलाको छ है खानु।
वाउ, यस्तो ग्यास भएको चाहिँ साह्रै मिठो लाग्छ हौ। कुनै कुनै त्यो ठुल्ठुलो खालको कोलामा उतै हुँदैन, ग्यासै हुँदैन, गुलियो मात्र हुन्छ।
खै ठिकै छ त। तर त्यो नेपालको सिसाकोमा फेरि कत्रो ग्यास हुन्छ है, कहिले कहिले पाउँछ कि त्यहाँ, त्यो सेम पाउँछ नेपालको त। कान्छी हेर्दा यस्तो भए पनि खानेकुराको टेस्टहरू थाहा पाउँछ कि उसले। एकपल्ट पार्कमा गएको थिएँ डुल्नु है, त्यहीँ खाएको प्यासो लागेर दोकान छ, कस्तो बग्दा ग्यास मर्र।
तपाईँलाई फेरि त्यस्तो खालको खानु मन लागेछ?
खानु मन छ त, जग्गै छैन।
पाउँछ नि। त्यो सिसीको बोकेर ल्याउनु भारी हुन्छ क्या धेरै। अनि त्यो सिसी फेरि कहाँ फ्याँक्नु, यसो पैसा हुन्छ त। त्यो सिसी पनि हुनु त 7-8 सेन्ट कति सेन्ट त हुन्छ, फेरि कहाँ त्यो भारी बोक्ने।
खाने मात्रै हो नि, फेरि भारी बोक्नु त अल्छी लाग्छ नि फेरि। हो।
दुःख गर्नु त अल्छी लागिहाल्छ नि।
अलिअलि हल्का हुल्की मात्रै हो नि फेरि।
त्यो हल्का गरिदिने मान्छे भयो भने त्यो अल्छी लाग्छ।
मेन चाहिँ कान्छी
तपाईँलाई माम।
आमामा मासु त अनि आधी
त्यहाँदेखि तपाईँलाई मैले भनेको होइन कति धेरै छ भनेर, हालिदेऊ हालिदेऊ हालिदेऊ।
1 किलो लाग्दैछ मासु नि। फेरि कस्तो हो क्या राक्षस त खानु मासु है दामी
मैले दिदीलाई 3 खेप सोधेको, तपाईँ खाइसक्नुहुन्छ नि भनेर, सक्छु सक्छु खाने हो यो, भोलि राख्ने फेरि तर हुन्छ, हालिदेऊ हालिदेऊ भनेर।
मिठो न।
एउटा सिङ्कै खोयो भने उयो बनाएको हुन्छ, अझै पनि छ भित्र।
हो।
किनभने दिदीले त्यो सानो सानो खालको कुखुरा ल्याउनु हुन्न।
मसाला त अलिक सिक्सी लाग्छ क्या, त्यो वेट कम भएको त लिक ल्याएर मासु। अनि कस्तो कस्तो लाग्छ मलाई त त्यस्तो त।
मैले फेरि झ्यापझुप लगाएर बनाइदिइहालेँ। उनीहरूलाई दुई थाक भए नि हुन्थ्यो, त्यही पनि
खानु भयो मजाले।
लु पोख्दै गरेको बिरयानी तलतिर गयो, खान्छु म त अझ थपेर बिरयानी।
अझ खाने बिरयानी खान्न होला।
खानु कस्तो मिठो हो।
मैले किन थोरै खाएको भने मैले पनि धेरै नै खान्थेँ। म साथीकोमा गएको थिएँ, त्यसको घरमा खसीको मासु बनाएको रहेछ। खसीको मासु र भात त थोरै खाएँ, तर खसीको मासु क्या मिठो बनाएको छ क्या। अब हामीले त्यति साह्रो त्यस्तो मसला ससला हालेर पकाउँदैन नि त, तिनीहरूले कस्तो मिठो मसला हालेर बनाएको छ। एक बुड्का मासु अनि यति यति जस्तो भात खाएर आएको, अलिक अघाए जस्तो भएर नि त्यो भएर थोरै खाएको।
आफूले लास्ट हुन्छ थोरै नभन,
तर होइन, अरू बेला भन्नाले थोरै हो कि के हो।
होस् चाहिँ भनौँ नि त। थोरै खाएको भने त फेरि अपुइ अ कान्छी भने फेरि बाधा आइपल्छ त,
थोरै हुन त मान्छेहरू क्या, हामीले दिदीहरूलाई भन्छौँ है कस्तो होला भन्ने मान्छेले त भन्यो, नराम्रो कमेन्ट गर्नेले गर्यो, किन होला त्यस्तो रुड भएर फेरि आफूले जवाफ दिनुलाई होइन। अब भन्यो त भन्यो भन्थ्यौँ क्या हामीले, तर कस्तो हुँदो रहेछ नि कुनै कुनै कुरा चाहिँ यस्तो टेम्पर हुँदो रहेछ होइन, नभनिकन नसक्ने खालको हुन्छ नि, त्यो पुरा मुखै छोडेर भनिदिउँ जस्तो हुन्छ।
बाध्य हुँदछ भन्नु।
बोल्न त जसलाई पनि आउँछ नि त त्यो, तर त्यस्तो हुँदो रहेछ क्या, बाध्य नै हुँदो रहेछ क्या। कोही कोही मान्छे यस्तो इरिटेट बनाउने खालको हुँदो रहेछ। हो, अब यो पब्लिकमा आइसकिसकेपछि राम्रो कुरा पनि सुन्नुपर्छ, नराम्रो कुरा पनि सुन्नुपर्छ, त्यो कुरा हामी एग्री छौँ होइन। कुनै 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 कुराहरू चाहिँ क्या हुन्छ नि, चाहिँदै नचाहिने कुराहरूलाई पनि कस्तो कस्तो रिस उठ्दो पाराले गर्ने क्या।
सोधिराख्ने, भनिराख्ने, बताइराख्ने, कमेन्ट गरिराख्ने, इरिटेट हुने।
अनि त्यही भएर हामी दिदी र हामीले पनि त्यही भएर ए त्यो फलानाले त त्यही भएर त्यसलाई ठिक्क त्यही ठिक्कै पार्दो रहेछ है भनेर हामी दिदी हामी पनि त्यत्तिकै चाहिँ मान्छे त्यसरी बौलाएर त्यसरी यसरी आएर चाहिँ भन्दैन रहेछ मान्छेलाई।
हो, किन उसको मुख छ र लेख्ने ठाउँ छ भनेपछि त उसले पनि भन्ने त अधिकार छ नि त, अनि भन्नु पऱ्यो नि।
हामीले
तर मलाई चाहिँ उनीहरूले भन्छ भने पनि कति चार गऱ्यो भने चाहिँ भन्नु मनपर्छ, तर सक्छ नभने
त्यस्तो हो। तर कस्तो हुँदो रहेछ, हामीले चाहिँ हो त्यस्तो अस्तिसम्म त्यस्तो भन्ने किन होला भन्ने मान्छेले त भनिहाल्यो, त्यस्तो नभन्दै नि भइहाल्यो नि, त्यो कुरालाई राम्रै कुराले भनिदिँदा पनि हुन्थ्यो नि त भन्ने जस्तो हामीलाई चाहिँ लाग्थेन।
तर होइन रहेछ।
तर त्यस्तोलाई त्यस्तै पार्नु पर्दो रहेछ जस्तो अहिले चाहिँ फिल हुँदैछ क्या।
हो,
अब जसलाई पनि नर्मली मान्छे जसलाई पनि रिस उठिहाल्छ नि होइन, उनीहरूलाई जस्तो गरेर मुख छाडेर बोल्न जसलाई पनि आइहाल्छ, जसलाई पनि जति नै इनोसेन्ट नै भए पनि त्यो हाम्रो नेपालीले पाएको आफ्नो भाषाले पाएको चिज त जसलाई पनि बोल्न आइहाल्छ, सुनिहालिन्छ, सुनेपछि आफूलाई पनि त्यो बिर्सिँदै बिर्सिँदैन, दिमागले रिप्लाई फर्काउन आइहाल्छ।
आइहाल्छ।
कोही मान्छे चाहिँ इरिटेटै बनाउने क्या। अनि फेरि राम्रो कुरा गरेको छ भने अह कहिले आउँदैन,
कति खालको बानी हो।
अनि अलिकति अलिकति सानो केही मिस्टेक गरेर, मिस्टेक त होइन तर केही भएको छ भने कति छिटो कमेन्ट गर्न आउँछ नि, हामी त छक्क पर्छौँ, त्यस्तो नि हुँदो रहेछ।
तर फेरि सबै फेक आइडीबाट आउँछ क्या, अरिजिनल आइडीबाट गर्दैन।
तर प्रायः जस्तो हाम्रोमा चाहिँ त्यस्तो चाहिँ आउनु चाहिँ आउँदैन, हामीले अरू अरूकोमा पनि देख्छौँ क्या। अनि हामी आफू आफू पनि कुरा गर्छौँ। मान्छेहरूले नराम्रो कुरालाई चाहिँ कति छिटो नोटिस गर्ने अनि कति छिटो लेख्न भ्याइहाल्ने क्या।
आफ्नो आङमा जुम्रा हिँडेको देख्दैन, अर्को आङमा भैँसी हिँडेको देख्छ भन्ने जस्तै हो कि त्यो। आफ्नो आङमा कत्रो जुम्रा हिँडेको छ, यति धेरै हिँडेको छ, स्याउ स्याउ लिखा सुत्दै।
वा माम खाने हो लान।
तिमी खान्छ नि? दही खाउ त ल, मिठो छ अमिलो। हाम्रो नेपाली सोसाइटी त्यसरी अड्केको छ।
तर मान्छेहरूलाई फेरि त्यस्तो खतरा बोल्ने मान्छे पनि चाहिनु चाहिँ चाहिँदै रहेछ क्या। फेरि अलिक अरू जस्तै भयो भने त फेरि पुरा पुरा उयो भइहाल्दो रहेछ, दोहोरी चल्दो रहेछ होइन।
चाहिन्छ। मैले तिमीलाई अघि भनेँ त बिस्तारामा।
अलिक खतरै मान्छे हुन्छ नि त्यसले चाहिँ इज्जत बिज्जत केही नभनिकन कोही फ्यामिली कोही मेरो छैन भने जस्तो पुरै मुखमा जे आयो त्यही बोलिदिने मान्छेहरूलाई चाहिँ फेरि कसैले पनि भनिदिँदैन रहेछ क्या, त्यो तैँले यस्तो भन्न हुँदैन भन्ने चाहिँ कसले पनि भन्दैन।
त्यो चाहिँ बाध्यता बनाउँदैछ, आँट नहुँदैछ है त्यसलाई।
अझै अनि वा कस्तो राम्रो, हामी कमेन्टहरू कति पढ्छौँ नि त होइन,
तर उसलाई त्यस्तो भन्ने पनि बनाउने पनि तपाईँ हामी नै हो क्या फेरि। बाध्यता बनाइदियो क्या।
भन्नै पर्दो रहेछ
अर्काको भिडियोमा चाहिँ गएर अर्काको उसमा गएर सेक्सन कमेन्ट सेक्सन ओपन छ भन्दा जे पाइ त्यही लेखिदिने।
होइन। भएको कुरालाई भन्न पर्छ, त्यो कुरा भनेको ठिकै हो।
तर कस्तो भने कुनै कुनै कुरा त कस्तो क्या हुँदै नभएको कुरा, त्यो भन्नलाई त्यो उचितै नभएको कुराहरू पनि भन्दिनँ क्या। अब हामी पनि त युट्युब आसो यो पब्लिक उयसमा आइसकिसकेपछि त हामी पनि सबै कुरामा पर्फेक्ट हुन्छौँ, हामीलाई सबै कुरा थाहा हुन्छ, त्यस्तो होइन नि त। हामी मात्र होइन कि जो कोही पनि अहिले त झन् युट्युब बनाउनेहरू टन्नै हुनुहुन्छ है। घरमा कति पनि जहाँसम्म लाग्छ घरमा प्रति घरमा दुईटा दुईटा नभएको पनि दुईटा आइडी या तिनवटा आइडी चाहिँ नर्मली जसको पनि हुन्छ जस्तो लाग्छ।
हो।
नभएको नि एउटा आइडी त जसको नि हुन्छ। अब त्यो चलेर पब्लिकको माथिमा आइपुग्नु र नआइपुग्नु भनेको त्यो आफ्नो ठाउँको कुरा हो, पब्लिकले चिन्नु या नचिन्नु भनेको। तर प्रायः जस्तो सबैको हुन्छ, तर सबैजना मान्छे पर्फेक्ट हुँदैन नि त। अनि त्यसपछि भन्नु सुरु गर्ने, राम्रो कुरा छ भने अह आँखा तरेर हिँड्ने, उस्तै गरेर लाइक पनि नठोक्ने।
डाबो गर्छ, राम्रो कुरा छ भने त डाबो
अनि त्यो कुरा नराम्रो गरेको छ भने सानो नराम्रो गरेर 30-35 मिनटमा 30 मिनट जस्तो राम्रो अनि 2 मिनट जस्तो नराम्रो छ भने त्यो 2 मिनटको लागि ओहो 500-600 कमेन्ट आउँछ।
संसार दिने।
अनि त्यो 30 मिनटभन्दा 30 मिनट माथिकोलाई छैन, ए राम्रो यति पनि त राम्रै गरेको छ भन्ने त कोही पनि हुँदैन।
त्यो भएर हाम्रो नेपाली जनताहरू चाहिँ उँभो नलागेको कारण त्यो हो क्या। नेता त लागेन लागेन, जनता पनि क्या, हामी आफै पनि। मलाई कान्छीलाई त्यही भनेको त बेटमा मान्छेलाई ए कस्तो यसले त कसरी बोलेर भन्यो, नभनेको पनि हुन्थ्यो नि, जवाफै दिनुपर्छ भन्ने पनि छैन नि तिनीहरूलाई भन्ने जस्तो लाग्छ। तर त्यो उकुस मुकुस भएपछि त्यसो त्यही भएर मान्छेहरू कति सुसाइड गर्छ नि है। अब त्यो पब्लिकको कमेन्ट त्यस्तो जब कमेन्ट बनाउँदैन
उसमा आइसकेपछि त युट्युब यस्तो उसमा आएपछि त तिमीहरूले यस्तो कुरा त सहनै पर्छ नि। अरे बाबा तपाईँहरू जस्तो हामी पनि त्यस्तै त हो नि हौ, तपाईँहरूको मन जस्तो हाम्रो पनि त्यस्तै त हो नि। तपाईँहरूलाई हामीलाई जस्तो गरेर तपाईँले भन्नुहुन्छ भने हामी चाहिँ के युट्युबमा आयौँ यसो पब्लिकमा आयो भन्दैमा हाम्रो मुटु चाहिँ के ढुङ्गाकै हुनुपर्छ भन्ने हुन्छ र? तपाईँहरूको मन जस्तो त्यस्तै त हो नि। हो एक दुईवटा कुरालाई सहनुपर्छ, त्यस्तो हाई सुलिएर ए टेन्सन लिएर त्यो कुरालाई फलो गर्ने त्यो होइन। तर मान्छेलाई भन्नलाई सजिलो हुन्छ, व्यवहारमा उतार्न त तपाईँहरू जस्तो हाम्रो पनि मन त्यस्तै हो। अर्को त्यो सेलिब्रेटीहरू जस्तो हो हामी, उनीहरू जस्तो हो त्यस्तै हो नि त, मन न हो मान्छेको।
तर होइन, खोइ हामी त अहिलेसम्म मैले अस्तिको भिडियो पनि भनेँ, कतिले सुन्नुभयो, स्क्रोल गर्नु भएन भने त सुन्नुहुन्छ। यो हात कुहिएर जाओस्, कसैलाई कहिले पनि नराम्रो कमेन्ट त लेखिनँ, चाहे फेक आइडी होस् चाहे ओरिजिनल होस्, लेख्ने उचितै लागेन। सिर्फ त्यो प्रोग्राम हेऱ्यो, अँ है यस्तो रहेछ नि, सक्यो। त्यो अर्का गहिराइमा नजाने, कति त कट्टु कस्तो लगाएको छ, सेतो छ कि रातो छ, एक्जाम्पललाई सोध्ने, इडियट गर्ने हो।
हाम्रो कमेन्टमा भनेको होइन, फेरि सबैको मिलाएर भनेको क्या, सबैको मिलाएर हाम्रोमै आयो, हाम्रो कोही कुरा उठायो भन्ने होइन, सबैको प्रायः जस्तो चाहिँ त्यस्तो हुन्छ भनेर भनेको क्या।
त्यो चाहिँ आउँछ प्रायः। लन्डनको बारेमा मैले भनेको थिएँ, मैले हिजो उसलाई पनि सबैभन्दा त त्यो त क्लियर क्लियर थाहा हुन्छ, अर्को बारेमा त नभनौँ।
ल खाऊँ ल।
हो त्यस्तो क्या मान्छेको सेन्स। मिठो।
वाउ
आमामा मासु पनि मैले यत्रो खायो है, अनि के अरे अर्को
वाउ,
भक्कु खायो।
कस्तो गुलियो है। यो खाएर त कोला त खानु हुँदैन।
अब त खोला, अब ग्यास उठ्छ त कोला फालिदिन्छ कान्छीलाई।
खानु अलिक बिर्को मजा लगाउनु, बेलुका खाने नि, अहिले नखाने क्या बेलुका खाने, अहिले सकिहाल्नुपर्छ भन्ने हो।
थोरै खाऊ न,
यहाँ मेरो छेउमा लिएर राख्नुपर्छ।
बेलुका खाने भने चाहिँ फालिदिइहाल्छ।
दिदीले त फेरि जबरजस्ती हो भने अघि नै त्यहाँ थोरै लेमन थियो फ्यालिदिन्छ भनेर जबरजस्ती खाइदिनु।
खाइदिएँ म त, उसले त फालिदिन्छ नि, म त लेमन त बेसरी मनपर्छ नि त, बेसरी मनपर्छ, थोरै नुन लगाएर टोक्नु मनपर्छ क्या, पहिलादेखि मनपर्छ मलाई खानु। उसले हुर्याइदिन्छ नि अहिले। अनि कान्छीले खाना खाइसकेपछि खानु दिदी भनेको थियो, भरे क्या जुठारसँग पोको पारेर फालिदियो भने त खाने म त। फाल्नु चाहिँ केही मन पर्दैन, एकदम लोभ लाग्छ।
एकदमै नमन परेको चिज छ भने मात्रै फ्याल्नुहुन्छ है।
नम्बर छ खानु त्यसो।
उता धेरै उता उता नखानु है, कोक्याउँछ। नखानु नखानु, म त नखाने छ उता अगायो।
ल होइन सिजन भएर होला आँप पनि यस्तो मिठो भएको, मिठो भएर भन्ने सिजन छ नि, खानु पाए त हो।
मिठो भएको। अब त नेपालमा पनि भ्याइयो होला नि, सक्नु सक्नु आँट्यो होला नि।
ल यो स्याउ फेरि यस्तो मिठो अब के छ,
यो खाएर त अलिक मिठो हुन्न कि है, किनभने म्याङ्गो एकदम गुलियो छ नि त।
नखानु भयो। मिठो मिठो भयो। यता बिहान टोकेर मिठो थियो, अन्त यसले उयो ओठै बिगार्दियो। लु तर सुचाउन फेरि हुन्छ, एउटै कुरा बाह्रचोटि दोहोऱ्याइराख्दा तपाईँहरूलाई पनि झिझो लाग्छ। अब चाहिँ त्यो कमेन्ट समेन्ट कुरा पनि नगर्ने, केही पनि नगर्ने हो। फर्स्ट एन्ड लास्ट यही भिडियो एन्ड हो है। ल कसै कसै कुनै कसैकोमा पनि गएर त्यसरी भिडियोमा गएर कमेन्टमा चस्स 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 लेखेर नगर्ने ल। अनि एउटा के त नि उयो भने त के अरे इन्टरभ्यू दिँदै दिँदै कमेन्टको के हो रिप्लाईहरू अथवा कमेन्ट पढेर सहनु नसकेर अनि सुसाइड गरेर नि त बिचरा त्यस्तो हुन्छ नि त। सानो मुटुहरू हुन्छ नि त कतिको त, सोच्ने अलिक शक्ति हुँदैन नि त बिचराहरूको। त्यो मृत्यु तकसम्म पुऱ्याइदिनु हुँदैन भन्ने जस्तो चाहिँ लाग्छ कि। मान्छेले जो कसैले पनि गल्ती गर्छ, नगर्ने होइन, झुकेर होस् जानेर होस् या नजानेर गल्ती गरिन्छ। तर गल्ती गऱ्यो भने त त्यसलाई खेदो लाएको लाएकै गऱ्यो भने त बिचरा बाँच्नुको उचितै हुँदैन नि त। तर हामीले त जति खेदो गरे पनि गरिराख्ने, बाले फरेर छि छि हेत्तेरिका मर्नु चाहिँ हुन्न भन्ने चाहिँ लाग्छ है मलाई। ल लु तपाईँहरू सुन्छौँ, एकदमै लोकल कुखुराको सँग चाहिँ बिरयानी घिउ झ्याम्मै लगाएर दामी, माने एक थाल पोख्यो पनि देख्नु भयो नि, कान्छीमा त सोर्दै पनि खाएँ, अलिकति यहाँ भुइँमा पनि छ, अब सोर्नुपर्छ। यो प्लेटले पनि नथाम्यो क्या। अब कान्छी नेपाल जान्छ, यत्रो एउटा नाङ्लो लिएर आइदियो भन्छु म उसलाई। यत्रो नाङ्लो लिएपछि खाँदा मजा आउँछ नि त। अब भात पनि थोरै थोरै खाने भयो पो है, एकैचोटि झ्याम्मै हो नि त फेरि। अनि मासु आज धेरै खायो है, बेसरी खाएँ मैले मासु आज त।
थालमा खाने त अनि।
ओहो भने त मस्त निदाइरहेको थिएँ, भरे कान्छीले किन भनेको त अरे अप्पै भोक लागिरहेको फेरि उठेर जुटो खाएर जुटो खाएर बचाइदिइहालेको।
अनि यस्तो भनेपछि त जुरुक्क उठ्नु।
किन यस्तो बिरयानी चाहिँ मैले पारा यसको फुल बुट्टा लगाएर बनाउनु आउँदैन। बिरयानी भयो अथवा मसाले दाल मसाले सब्जी बनाउनु पऱ्यो भने चाहिँ मलाई आउँदैन, त्यति साह्रो बनाउनु पनि जान्दिनँ अनि अछालेखि पनि लाग्दैन। तुन्द्रुङ तान्द्राङ झान्द्राङ झुन्द्रुङ हो कि मैले बनाउनु चाहिँ, उसले चाहिँ मिठो बनाउँछ। त्यही भएर म त किचनमै छिरेन, खाने बेला मात्रै छिरेको। ल लु तपाईँसँग छुट्छौँ, खा जाँदा तपाईँसँग बोल्दै जाँदा गल्ती भए तपाईँसँग माफी चाहन्छौँ। जो जो लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरिदिनुपर्छ अनि बेल आइकनले बजाइदिनुपर्छ। सम्पूर्ण परिवारलाई कान्छी दिज्यू अनि साथीको तर्फबाट एकमुष्ट धन्यवाद दिँदै अब चाहिँ बिदा हुन्छौँ हजुरहरू। चाउ ल थाउजन्डमा ल।
बाई।